अस्सलाम वालेकुम। यस सम्मान कार्यक्रमका अध्यक्ष, इस्लामी सङ्घका अध्यक्ष नजरुल हसनज्यू, विशिष्ट अतिथि नेपाल मुस्लिम आयोगका अध्यक्ष समीम मियाँ अन्सारीज्यू, माननीय सिराज अहमद फारुकीज्यू, संविधान सभाका सदस्य तथा पूर्व मन्त्री जाकिर हुसेनज्यू, मुस्लिम आयोगका माननीय सदस्यज्यूहरू, अन्य अतिथिज्यूहरू, सहभागी मित्रहरू, महिला तथा सज्जनवृन्द, पत्रकार साथी, सुरक्षा निकाय, सबभन्दा पहिला त म मुस्लिम आयोगलाई, इस्लामी सङ्घलाई धन्यवाद दिन चाहन्छु। आज यी हामी सँगै अधिकारको लागि मरिमेटी लड्ने योद्धाहरू साथीहरूलाई एक ठाउँ जुटाइदिएर एक आपसमा मिल्ने जुन मौका प्रदान गर्नुभएको छ, म यो सङ्घलाई धन्यवाद दिन चाहन्छु, आयोजकलाई धन्यवाद दिन चाहन्छु। म सुदूरपश्चिमको प्रमुख प्रदेश प्रमुख हुँदाखेरि पनि म हर हमेसा कुनै विशेष काम हुँदाखेरि म यहाँहरूको चेहरा मेरो दिलमा आउँछ, मेरो दिमागमा आउँछ, म सम्झिन्छु। हिजो हामी आफूलाई केही मागिएन, सिङ्गो समाजलाई अधिकार र पहिचानको लागि हामी सहयात्री भएर लड्यौँ, सङ्घर्ष गऱ्यौँ। कसले कति गर्यो, जसले जति सक्यो त्यति गर्यो। हामी आफ्नो ठाउँमा बसेर सङ्घर्ष गऱ्यौँ। जीवनमा युगमा हामीले एउटा नयाँ फड्को मार्न सफल भएका छौँ। यो हामी सबैको मेहनत, सबैको सुझबुझ र सबैले को योगदान उत्तिकै छ। यसमा कसैको घटी बढी केही छैन। म सबैलाई धन्यवाद दिन चाहन्छु। मैले एउटा पुस्तक लेख्दा पनि मलाई सबैले धन्यवाद दिएको छु। हामी जसरी एकता भएर अगाडि बढ्यौँ, आज हामीले पहिचान सहितका अधिकार प्राप्त गरेका छौँ। त्यो मात्रै होइन, नेपालका मुस्लिमहरू, गैर मुस्लिमहरू त्यत्तिकै धन्यवादका पात्र हुनुहुन्छ। मुस्लिमका समस्याहरूलाई आत्मसात गर्दै अधिकारका लागि गैर मुस्लिमले पनि यसमा सहयोग गर्नुभयो र हाम्रा कुराहरू मनन गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद छ। र नेपालका मुस्लिमहरू यस मानेमा धन्यवाद छन्। कुनै पनि देशमा तपाईँ हेर्नुहुन्छ भने नेपाल एउटा नमुनाको रूपमा अगाडि बढेको छ। हामीले गरेका उपलब्धिहरू त्यसको विश्लेषण गरेनौँ, सही समीक्षा गरेनौँ भने पनि हाम्रा उपलब्धिहरू ओझेलमा पर्छन्। हामी छिमेक भारतकै कुरा गरौँ, त्यहाँ अकिदा सम्बन्धी लडाइँ छ। एकातिर बरेलवी भन्छ, एकातिर देवबन्दी भन्छ, एकातिर सल्फी भन्छ। केही साथीहरूसँग, केही नेताहरूसँग हामी बसेर कुराकानी गर्दाखेरि उनीहरू हाम्रो देख्दाखेरि ताजुब पर्छन्। वास्तवमा नेपाल एउटा नमुना हो भन्छन् तिनीहरूले। हुन पनि हामी देख्यौँ, हामी यो भित्र जब अधिकारका लडाइँ लड्दाखेरि हामीले कसैको कुनै मजहब हामीले हेरेनौँ। मैले संविधान सभामा बोल्दाखेरि भनेको पनि तपाईँहरूले हामीलाई धर्मको हिसाबले अधिकार दिनुहुन्छ भने हामीलाई चाहिँदैन, हामीले समुदायको हिसाबमा अधिकार दिनुपर्छ, धर्मको हिसाबमा हुँदैन। धर्मको हिसाबले दिनुभयो भने हामी बिचमै पनि झगडा हुनसक्छ। हामी संविधान सभामा पनि बोल्यौँ। आज हामी एक भएर अगाडि बढ्न सफल भएका छौँ। आज हामी बिचमा कुनै पनि मतभेद छैन। यो हाम्रो उपलब्धि हो, यसलाई कमजोर ठान्नु हुँदैन। हामीले जब अधिकार प्राप्त गर्यौँ, मलाई सम्झना छ, बीपीले भन्नुहुन्थ्यो कुनै पनि सङ्कट पर्यो भने एक मुठी माटो हातमा समातेर छातीमा राखेर जनतालाई सम्झेर कसम खाएर खानुहोस्, अनि त्यहाँनिर जनता देखिन्छ भन्ने कुरा बीपीको कुरा थियो भने नेपालमा कुनै पनि सङ्कट पर्यो र हामीले अग्रगामी काम गर्नु पर्यो भने मैले सबभन्दा पहिला इस्लामी सङ्घमै मैले पनि आत्मसमर्पण गरेकी हो। इस्लामी सङ्घसित के लगाव भयो त अल्लाह मालिकले जानेको छ। मैले यो भित्र एउटा के देखेको छु भने यसमा कुनै स्वार्थ छैन। हामीले काम गरे बापत हामीले केही पाउनुपर्छ भन्ने कुरा केही छैन। मैले यसमा पाएका कुराहरू मात्र समुदायलाई अगाडि बढाएर हक अधिकार दिलाएर हेर्न पाए हुन्थ्यो भन्ने बाहेक अर्को मैले केही देखिनँ। त्यस मानेमा पनि मलाई यो संस्थाप्रति बढी झुकाव भयो। कसैले भन्छ तिमी देवबन्दी भयो भन्छ भने भन्छ, कसैले भन्छ के भन्छ भन्छ भने भन्छ। म त आफ्नो मिसनमा हिँडिया मान्छे, कसले के भन्छ भन्ने कुरा होइन, के गर्दा ठिक हुन्छ भनेर लाग्ने हो। मैले के गर्ने हो, म के गर्दा राम्रो हुन्छ लाग्ने हो, कसले के भन्छ भनेर हामी कोही पनि लाग्नु हुँदैन। त्यसो भएर इस्लामी सङ्घले शिक्षा सम्बन्धी नेपालमा हरेकलाई अगाडि बढाउने कुरामा जसरी अग्रगामी कदम चालेको छ र यसबाट धेरै नेपालका मुस्लिमहरू शिक्षित भएका छन्, अगाडि बढेका छन्। यो संस्थाले अझै बढी प्रगति गरोस्, म अल्लाह तालासँग दुआ पनि गर्न चाहन्छु। र मैले यहाँ इस्लामी सङ्घमा आएर हरेक सङ्कटको बेलामा र हरेक काम गर्ने बेलामा म के किन आउँछु भने यो भित्र एउटा सङ्गठन यति इमान्दार मजबुत सङ्गठन छ, यहाँ हरेक क्षेत्रमा काम गर्न सक्ने लायक बुद्धिजीवी पढालेखा एउटा जमघट छ। त्यसले गर्दाखेरि यो ठाउँमा आएर यसमा आएर आफ्ना कुराहरू राख्दाखेरि एकदम देशव्यापी रूपमा सरर र जनताको बिचमा जाने एउटा माध्यम यो भएको हुनाले मैले यसप्रति लगाव मेरो चाहिँ हो। मैले दिल खोलेर आज कुराकानी गर्दाखेरि नेपाललाई जब मुस्लिमलाई अधिकारका कुराहरू आउँदाखेरि धर्मको हिसाबले पाइँदैन भन्ने कुराहरू भएर चाहिँ समुदाय नभइकन पाइँदैन भन्ने कुरा भन्दा हुँदाखेरि म समुदाय कसरी गराउने भन्ने पहिला सुरुमा म नजरुल भाइ हुनुहुन्छ यहाँ, अब हामीले अभियान कसरी चाल्ने, एउटा समुदायलाई कसरी अब यसलाई लिएर आउने भन्ने कुरामा पनि हामी लाग्यौँ। त एक खालको देशव्यापी रूपमा चाहिँ यति चाहिँ छिटो त्यसले प्रगति गर्यो। हरेक ठाउँमा गएर हामी समुदाय हो भन्ने कुरामा जाँदाखेरि राज्य पनि बाध्य भएर समुदायको हक अधिकारको लागि अधिकार दिएको छ। तपाईँ यहाँ कुनै हिन्दूलाई पनि कुनै अधिकार छैन, क्रिस्चियनले अधिकार छैन, बुद्धिस्टलाई अधिकार छैन, कसैलाई छैन। एक मात्र मुस्लिमको संविधान सभामा लेखेको छ, अरू कुनै पनि धार्मिक कुराहरू छैन। तपाईँहरू संविधान पढ्नुहोस्। र यो ल्याउनको लागि हामी धेरै मिहिनेत गऱ्यौँ। हाम्रो जाकिरजी जुझारु युवा, उहाँ अरूको जस्तो चाहिँ सनक भएर हिँड्न पनि सक्नुहुन्थ्यो, उहाँमा क्षमता पनि थियो। तर हुनसक्छ इस्लामी सङ्घकै स्कुलिङ भएरै होला, हामी जस्ता बुढा मान्छेका कुराहरू असाध्यै उहाँले स्वीकार गर्ने, यो ठिक हो, हामी यही बाटो जाउँ, दायाँ बायाँ नगरौँ, तुरुन्त स्वीकार गर्न सक्ने क्षमता पनि उहाँहरूमा भएकै हुनाले हामीले आज यो ठाउँमा आएका हौँ। नै भने हामीभित्र पनि दुई तिनवटा लाइनहरू छन्, कोही सङ्घर्षै गरौँ, कोही के गरौँ, कोही के गरौँ। आखिर हामी सही बाटोमा सबैजना हिँड्यौँ, सबैले सामूहिक रूपमा चाहिँ सही निर्णय गऱ्यौँ। सही बाटोमा हिँड्दाखेरि आज हामीले यहाँसम्म आएका छौँ। तपाईँले हेर्नुहुन्छ भने भारतको संविधान हेर्नुहुन्छ भने नेपालमा जति अधिकार त्यहाँ छैन। अब अर्को कुरा, अहिले पनि किन लागू भएको छैन त भन्नुहुन्छ भने हामी संविधानमा त लेख्यौँ, अझै मान्छेको दिमागमा आएको छैन। जसले लागू गर्ने हो त्यो लागू गर्नेकोमा पुरानै ढर्रामा उनको दिमाग चलिरहेछ। तर हामी सुस्त सुस्त यसको अनि सङ्घर्षमा जाने हो। जस्तो हाम्रो मुस्लिम आयोग छ, उसले आफ्नो सङ्घर्ष अगाडि बढाइराखेको छ, मुस्लिम अधिकारका कुरा अगाडि बढाइराखेको छ। उसको काम पनि यही हो, मुस्लिमभित्रका समस्याहरू, मुस्लिमलाई अग्रगामी लैजाने कुराहरू र मुस्लिमभित्रका समस्याहरूलाई लिएर गएर चाहिँ राज्यमा लगेर कुरा राखेर त्यहाँ गएर चाहिँ तिनीहरूसित सङ्घर्ष गरेर भए पनि आफ्नो अधिकार लिने काम मुस्लिम आयोगको हो र त्यसले आफ्नो काम गरिराखेको छ। हामी सबैले विश्वास गरौँ। अब हामी धेरै कुरामा अगाडि बढिसकेका छौँ, यी कुराहरू पनि सबैले जान्ने बुझ्ने गर्नुपर्छ। म असाध्यै खुसी भएको छु। म यो आयोगलाई, यो संस्थालाई फेरि धन्यवाद दिन चाहन्छु। म सबै साथीहरूसँग अब घर घर जान मलाई असाध्यै, अब कहाँ जाने के गर्ने, म पहिला जस्तो खुत्रो खुत्रो हिँड्न मिल्दो रहेछ अहिले अनि अलिकति अप्ठ्यारो हुँदो रहेछ। अहिले बस भने बस, उठ भने उठ गर्नु पर्दो रहेछ। त्यसो भएर म सुदूरपश्चिमको प्रदेश प्रमुख भए पनि म तपाईँहरूभन्दा केही ठुलो मान्छे पनि होइन, तपाईँहरू जस्तै हो। तपाईँहरू ममा केही अन्तरै केही छैन। अब त्यो ठाउँमा बसेपछि त त्यहाँ त्यो ठाउँमा यसरी बस्नु पर्दो रहेछ, त्यो कुरा भिन्दै कुरा हो। र तपाईँहरू ममा केही उ छैन। तपाईँ हामी एक सङ्घर्षको लागि अगाडि बढेका मान्छेहरू हौँ। हामी सङ्घर्ष अधिकारको लागि, प्राप्त अधिकारको सुरक्षा गर्दै बाँकी अधिकार लिनको लागि अझै पनि हामी सङ्घर्ष गर्दै हामी अगाडि बढ्ने हो। यसमा तपाईँहरूको एकता रहनेछ भन्ने कुरा पनि म सबैलाई धन्यवाद दिन चाहन्छु। र हामी सबैको अभियान, हाम्रो चाहिँ सङ्घर्ष धेरै एक हदसम्म हामी सफल भएका छौँ, बाँकी कुराहरूमा पनि हामी सफल हुनेछौँ। सुझबुझमा अगाडि जाउँ। तपाईँहरूले मलाई जुन सम्मान गर्नुभयो, जुन माया गर्नुभयो, म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खुदा हाफिज, अस्सलाम वालेकुम।